नमस्ते, आज हामी राप्रपाका बझाङ जिल्ला क्षेत्र प्रदेश ख का उम्मेद्वार वीरेन्द्र बहादुर मल्लसँग कुराकानी गर्न गइरहेका छौँ। सर्वप्रथम उहाँलाई कार्यक्रम खोजमा स्वागत गर्न चाहन्छु।
हवस्, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ।
र राप्रपाका लागि मङ्सिर 4 को निर्वाचन कस्तो रहन्छ?
राष्ट्रिय प्रजातन्त्र पार्टीका लागि मङ्सिर 4 को उम्मेद्वार उत्साहप्रद रहनेछ भन्ने विश्वास लिएका छौँ।
र जस्तै बझाङ जिल्लाको जहाँ हिजोको दिनमा नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायतका ठुला पार्टीहरूको वर्चस्व रहेको जिल्लामा तपाईँको राप्रपाले पनि जुन उम्मेदवारी दर्ता गर्नुभएको छ, उम्मेदवारी दिइसक्नु भएको छ र चुनावी मैदानमा र चुनावको प्रचार प्रसार पनि लागिसक्नु भएको छ। त्यहाँका जनताले कसरी लिइराखेको छ राप्रपालाई?
अब 2046 सालको परिवर्तनपछि र परिवर्तनका लागि नेपाली काङ्ग्रेस र नेकपा एमाले लगायतका कम्युनिस्ट पार्टीहरूले निभाएको भूमिकामा बझाङका मात्रै होइन, नेपाल अधिराज्यभरिका जनताहरूले उहाँहरूलाई पत्याएको हो। र अब यो 46 सालपछि प्रजातन्त्र प्राप्तिपछि 30 वर्ष अर्थात् 3 दशक बितिसक्दा पनि जनताका समस्या जिउका त्युँ रहे, जनताका समस्याहरू बढ्दै गए, घटेनन्। त्यसकारण अब जनताले वैकल्पिक मार्गको खोजी गरे र हामी पनि, म पनि व्यावसायिक मान्छे हुँदाहुँदै पनि मैले बझाङमा म अहिले 15 वर्ष जति हाइड्रो पावर प्रोजेक्टको डेभलपमेन्टमा रहिरहँदा पनि मैले के देखेँ भनेपछि जनताका समस्याप्रति राजनीतिक दल र तिनका नेताहरूको कुनै सरोकार देखेन। त्यसकारण मैले यो त भएन, मेरो जन्मेको गाउँठाउँको चाहिँ ठाउँमा राजनीतिक दलहरूले त यसलाई प्रयोग मात्रै गरे। त्यसकारण म राजनीतिमा आएर राष्ट्रिय प्रजातन्त्र पार्टी मार्फत राजनीतिमा आएर मैले बझाङको चाहिँ मूल त के भने तपाईँले हेर्नुभयो भने हाम्रो बझाङको 3400 स्क्वायर किलोमिटर भूगोल छ हाम्रो। त्यसमध्येबाट चाहिँ हाम्रो चाहिँ अहिले यो प्रजातन्त्र प्राप्त भएको 30 वर्षपछि पनि राजनीतिक दलहरूले विज्ञानवादका कुरा उठाइरहेछन्, भौतिकवादका कुरा उठाइरहेछन्, तर गाउँमा तल गोठमा मान्छे र माथि चाहिँ पाणमा चाहिँ मान्छे बस्ने चाहिँ अहिले पनि बसिरहेछ र कुटो कोदालो गरेर खनेर गोरु जोतेर चाहिँ खेती जीवनयापन गरिरहेको छ। टाउकोमा पोर्सो बोकेर चाहिँ खेतमा गएर चाहिँ गइरहेछ। त्यो यति दर्दनाक चाहिँ स्थिति छ कि गाउँका जनताको, यो महिलाहरूको तल्लो पेट झरेर विकराल स्थिति छ। ती समस्याको समाधानका लागि ठुला राजनीतिक दल र तिनका नेताहरूले कुनै पनि चाहिँ जिम्मेवारी बोध नगरेका कारण म राजनीतिमा आएको हुँ र त्यो जनतालाई मैले चाहिँ ल यो भनेर बुझाउँदाखेरि जनताहरूले उत्साह व्यक्त गरेका छन् र मलाई चुनाव जिताउँछु, ल अगाडि बढ्नुहोस् छन्, यो अति नै भयो भनेर चाहिँ लागि पर्नु भएको छ।
जस्तै हिजोको दिनमा राजालाई राजदरबारबाट निकालियो र लोकतान्त्रिक गणतन्त्रको स्थापना गरियो नेपालमा। पुनः ती जनताहरूले त्यो राजतन्त्र समाप्ति गर्नुभयो र पुनः अझ जनताहरूले तपाईँले जुन राजासँग जोडिएको राजाको निकटको पार्टी हो राप्रपा भन्ने छन्, जुन राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अब कसरी मतदान गर्लान् जस्तो लागेको छ तपाईँले?
अब यो हिजोको दिनमा न जनताले राज संस्थालाई चाहिँ निकालेको हो, न अहिले पनि राजालाई यो नेपाली जनताले ल्याउने हो। अब नेपाली जनता हिजोका दिनमा गरेको चाहिँ यिनले षड्यन्त्रमूलक ढङ्गले राज संस्थाको बहिर्गमन गरेकोमा नेपाली जनता अहिले पस्ताएका छन्। त्यसकारण अब राज संस्था नेपालमा पुनर्स्थापित हुने भनेको इन्टरनेसनल पोलिटिक्स र यी दलहरूकै तपाईँले हेरिराख्नुहोस्, केही समयपछि नेपालका यी जो गणतन्त्रवादी दल थिए तिनै राजावादी भएर राज संस्थालाई ल्याउनेछन्। हामीले त हिजो पनि राज संस्थालाई मान्यौँ, आज पनि मान्छौँ, भोलि पनि मान्छौँ। हामीलाई चाहिँ यो नेपाल र नेपाली भन्ने आइडेन्टिटी दिने चाहिँ राज संस्थालाई हामी सदैव सम्मान गर्छौँ। हिजो पनि सम्मान गरेको हो हामीले, आज पनि गर्छौँ, भोलि पनि गर्छौँ। ल्याउने र फाल्ने यी ठुला राजनीतिक दलहरूले हो, यिनीहरूले चाहिँ चाँडै ल्याउँदैछन्।
जस्तै बझाङकै सवालको कुरा गर्दा त्यस क्षेत्रमा गठबन्धनको तालमेल पनि महत्त्वपूर्ण हिसाबमा लागेको छ। दुईवटा दल नेपाली काङ्ग्रेस र नेकपा समाजवादी दलबीच उम्मेदवारी दर्तासहित गठबन्धनको मार्फतबाट जनताको माझमा गइरहेका छन् र त्यसपछि नेकपा एमाले पनि उहाँलाई पनि सहज रूपमा जित्न सक्ने सम्भावना कम देखिन्छ बझाङमा, जो कि उहाँलाई पनि आछ्यो आछ्यो परिरहेको छ। त्यसैमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई त धेरै गाह्रो छैन र बझाङमा?
यो हेर्नुहोस्, गठबन्धनको सन्दर्भमा तपाईँले उठाएको प्रश्न, गठबन्धन के का, प्रजातन्त्रमा गठबन्धन भन्ने चिज उत्तरी ध्रुव र दक्षिणी ध्रुवको चाहिँ जुन गठबन्धन छ, त्यो गठबन्धनको उद्देश्य के हो, त्यो उद्देश्यलाई नेपाली जनताले बुझिरहेको छ। अघिल्लो पल्ट माओवादी र एमालेको गठबन्धन भयो, त्यसले झन्डै 2/3 नजिक चाहिँ 2/3 ल्यायो त नेपाल त्यसको प्रोडक्ट के दियो त नेपाललाई? र अहिले नेपाली काङ्ग्रेस लगायतका चाहिँ जो यो समाजवादी माओवादीको गठबन्धन छ, त्यसले नेपाललाई दिने के हो, त्यसले के प्रोडक्ट गर्ने हो, नेपाली जनताले राम्ररी बुझेका छन्। कतै यो गठबन्धनले 2/3 बहुमत ल्याएर नेपालको कुनै न कुनै चिज चाहिँ 2/3 राज्य चलाउनका लागि त सामान्य बहुमतले पुग्छ नि, त यो 2/3 बहुमतलाई चाहिँ ध्यानमा राखेर जुन गठबन्धन भइरहेको छ त्यसले नेपालको कुनै न कुनै अस्मिता सदन मार्फत 2/3 ल्याएर पास गर्नुपर्ने चिजका लागि यो गठबन्धन चाहिँ देखिराखेको छ। नेपाली जनताले त्यसलाई बुझेर यसलाई परास्त गरेर नै छोड्छन्। र अब त्यसपछि एमालेको कुरो छ, त्यो एमाले पनि विगतको गठबन्धनमा के गर्यो भनेर पनि नेपाली जनताले चाहिँ देखिरहेको छ। नेपालको कम्युनिस्ट आन्दोलनमा यो 2/3 मत प्राप्त गरेर पनि यो न त समाजवादतिर उन्मुख भयो, न त कम्युनिस्ट चाहिँ विचारतिर चाहिँ उन्मुख भएको कम्युनिस्ट पार्टीले के का लागि भोट माग्ने हो, जनतासँग के गर्नका लागि चाहिँ भोट मागेको हो, त्यो कुरा चाहिँ जनता समक्ष उहाँहरूले प्रस्ट्याउन सक्नुभएको छैन। त्यसकारण हामी राजनीतिक रूपमा चाहिँ हामी चाहिँ एजेन्डा हाम्रो प्रष्ट छ। हामी हिन्दू राष्ट्र चाहन्छौँ, हामी चाहिँ के अरे राज संस्था, अभिभावकीय राज संस्था चाहन्छौँ। हामी सनातन प्रणालीबाट नेपालको आफ्नै मोडलमा चाहिँ नेपालको विकास गरेर, यति सानो मुलुक छ यो, दुईटा पृथ्वीनारायण शाहले दुईटा ढुङ्गा बीचको तरुल भन्नुभएको थियो। अहिलेका ठुला राजनीतिक दलले तिनवटा ढुङ्गा, विश्वको सबैभन्दा शक्तिशाली ढुङ्गा पनि यहाँ ल्याइदिएर तिनवटा ढुङ्गा बीचको तरुल छ। यो बीचमा हामीले चाहिँ सजग भएर कसरी देशलाई बचाउने, जसरी हाम्रा पिता पुर्खाले हाम्रो हातमा यो नेपाल चाहिँ सुरक्षित नेपाल दिएका छन्, त्यसरी नै हामीले हाम्रो चाहिँ यो देशलाई हाम्रो सन्ततिको हातमा सुम्पिने चाहिँ कुन चाहिँ राजनीतिक व्यवस्थाले हुन सक्छ, हामी त्यसको खोज गरेर हामी त्यतातिर उन्मुख भएको चाहिँ कुरा जनताले प्रष्ट देखिसक्यो। त्यसकारण जनताले अब चाहिँ यिनको सक्कली अनुहार देखिसकेको हुनाले अब जनताको ध्यान हामीप्रति आकर्षित भएको छ। र यसै सन्दर्भमा म चाहिँ
त्यसो भए बझाङी जनताले तपाईँलाई जिताउनुहुन्छ?
जिताउने अवश्य अवश्य जिताउँछन्। तपाईँले बुझ्न सक्नुहुन्छ त त्यहाँको चाहिँ
जिताउने आधारहरू के के हुन् त?
त्यो मलाई जिताउने आधार बझाङमा मैले 15 वर्षदेखि चाहिँ मैले अब यो सुदूरपश्चिमकै प्राइड भन्नुहोस् तपाईँले, कालङ्गा हाइड्रोको चाहिँ प्रोजेक्ट मैले त्यहाँ डेभलपमेन्ट गरिरहेको छु। त्यहाँको चाहिँ 400-500 जना मान्छेलाई स्वरोजगार बनाएको छु। त्यहाँ चाहिँ यो राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ एकदम पवित्र विचार, संयमित विचार छ। यी हुन् जनताले चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी र मलाई जिताउने चाहिँ आधारहरू, एकदम प्रष्ट विचार, संयमित विचार। मैले चाहिँ त्यहाँको चाहिँ जनताको गरेको सेवा, 15 वर्षदेखि चाहिँ त्यहाँको गरेको सेवा र म राजनीतिमा नयाँ मान्छे, त्यहाँका भएका मान्छेहरूले केही गर्न नसके, जनताको पक्षमा केही गर्न नसकेका तथ्यहरूले गर्दाखेरि तिनै मैले जित्ने आधारहरू हुन्।
अहिलेसम्म पार्टीहरूका एजेन्डा विहीन देखिन्छन्, पुराना एजेन्डाहरूलाई प्राथमिकता अहिले पनि दिएको देखिन्छ निर्वाचनमा। राष्ट्रिय प्रजातन्त्र पार्टीको नयाँ एजेन्डा के हो त?
राष्ट्रिय प्रजातन्त्र पार्टीको सस्टेनेबल नेपाल चाहिँ दिगोसम्म चाहिँ हाम्रो मुलुकलाई चाहिँ हाम्रो मुलुकमा प्रजातन्त्रको मोडेल, ग्लोबल डेमोक्रेसीको मोडेललाई चाहिँ नेपालमा भित्र्याउने या यी लोकतान्त्रिक अधिवादहरूलाई नियन्त्रण गरेर राष्ट्रिय रेखाभित्रको प्रजातन्त्र चाहिँ ल्याउने हाम्रो एजेन्डा, मूल एजेन्डा भनेको राष्ट्रिय प्रजातन्त्र पार्टीको हाम्रो हावा देश, हावापानी, माटो सुहाउँदो डेमोक्रेसीको मोडेल चाहिँ निर्माण गर्ने या विश्वमा चलिरहेको चाहिँ फिरङ्गी प्रजातन्त्रको मोडल चाहिँ अपनाउने मूल प्रश्न त्यो भएको हुनाले हाम्रो मूल प्रश्न चाहिँ हामीले राष्ट्रिय लेभलको प्रजातन्त्र जसले हाम्रो देशलाई हाम्रो पुस्ताबाट अर्को पुस्तासम्म सुरक्षित हस्तान्तरण गर्न सकोस्, हाम्रो देशलाई चाहिँ सुरक्षित बनाउन सकोस्, त्यो प्रजातन्त्रको खोजी नै हाम्रो चाहिँ मूल एजेन्डा हो।
अहिलेको नयाँ एजेन्डाभित्र त्यो पर्छ, राष्ट्रिय प्रजातन्त्र पार्टीको नयाँ एजेन्डा र अबको निर्वाचनमा जाने
त्यही हो। यो नयाँ पनि होइन, नयाँ पुरानोदेखि चाहिँ एजेन्डा हो। राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ मूल एजेन्डा यो नेसनल डेमोक्रेसीको
बझाङ्गी जनताले महसुस गर्ने एजेन्डा हुनु पर्यो नि त।
होइन। बझाङ्गी जनताको लागि चाहिँ बझाङ्गी जनताले महसुस गर्ने
हिजो तिङकरका नाममा धेरै नेताहरूले धेरै भाषण गरेर के अरे बझाङ्गी जनतालाई के अरे आश्वासन दिएर पनि भोट लिए, अहिले जस्ताको त्यस्तै छ। बझाङका धेरै तमाम सडकहरूका बाटाहरू हेर्ने हो भने एउटा बाटो तल काटिएको छ, एउटा सडक माथि काटिएको छ। विभिन्न राजनीतिक गुटबन्दीका कारण विभिन्न खालको विकास निर्माण काममा एउटा तपाईँको जुन समानुपातिक दिशाबाट र एक मूल ढोकाबाट काम हुनुपर्ने त्यस्तो देखिएको छैन। यसलाई के अब तपाईँको नेतृत्वले तपाईँले जितिसक्यो भने यसलाई त्यो दिशातिर र एक मूलबाट तपाईँ यो विकासलाई अगाडि बढाउन सक्ने आधार केही स्तम्भ तयार गर्न सक्नुहुन्छ?
विष्टजी, म तपाईँलाई निवेदन गरौँ, म यो कुनै पनि राजनीतिक पद, राष्ट्रको पदमा नहुँदा नहुँदै पनि मैले 65 मेगावाटको चाहिँ प्रोजेक्ट बझाङमा डेभलप गराएको छु र त्यसकारण मैले बझाङमा बस्दा बझाङको डेभलपमेन्टमा इन्भल्भ हुँदाहुँदै मैले के महसुस गरेको छु भने बझाङको चाहिँ बस्तीहरू 17औँ शताब्दीको पाषाण युगमा छ। त्यो 17औँ शताब्दीबाट 21औँ शताब्दीमा लैजानका लागि बझाङको स्पेसिफिक मुद्दा हेर्ने हो भनेपछि मैले जुलाघाटबाट गोकुले बुङ्गल भएर देउरा भएर चैनपुर हुँदै धुलीबाट चाइना बोर्डर हिल्सा, हुम्ला जिल्लाको हिल्सासम्म एउटा फास्ट ट्र्याकको सडकको निर्माण गर्नु बझाङको अपरिहार्यता हो भन्ने मैले रियलाइज गरेको छु। र मैले एउटा त्यही म चुनाव यदि बझाङ्गी जनताले मलाई चाहिँ सांसद बनाउन सक्नुभयो भने मेरो प्रमुख मुद्दा नै बझाङको उत्थानका लागि यो बाटो निर्माण भयो, यो बाटो नै मेरुदण्ड हो भन्ने मलाई लागेको छ।
एक बझाङ्गी जनताले जितायो भने पूर्ण विश्वासका साथ त्यो काम गर्नुहुन्छ।
म जिताए पनि चाहिँ त्यस कामै गर्छु, नजिताए पनि म हारे पनि त्यो बाटोको पक्षमा मैले सदैव चाहिँ म जितेर काम गर्ने, हारेर नगर्ने भन्ने होइन। म चाहिँ जिते पनि हारे पनि त्यसलाई चाहिँ त्यसको पक्षमा चाहिँ म लागिरहन्छु।
बझाङ्गी जनताको लागि तपाईँ नयाँ क्यान्डिडेट हो,
म नयाँ क्यान्डिडेट हो, मेरो बाँकी जीवन बझाङका लागि भनेर मैले सुम्पेको छु। मैले एउटा चाहिँ यो मार्ग भयो, दोस्रो देउराबाट बान्डुङ्ग्री सहित चाहिँ छोटो दूरीमा चाहिँ जोडिनु पर्दछ, तमैलबाट चाहिँ साफे बगर जोडिनुपर्छ भनेर यो तिनवटा बाटोको मैले के अरे प्रस्ताव गरेको छु, मेरो एजेन्डामा समावेश गरेको छु। र म जनताले जिताए मात्रै होइन, हराए पनि काम गर्न सक्ने मान्छे हो, राजनीतिमा नहुँदा पनि काम गर्न सक्ने मान्छे हो। त्यो भएर म चाहिँ जनताले जिताए पनि हराए पनि म यसको पक्षमा चाहिँ मेरो पक्षमा चाहिँ म जहिले पनि चाहिँ लागिरहन्छु म यो पक्षमा।
बझाङ्गी जनताको पक्षमा महत्त्वपूर्ण हिसाबमा काम गर्नुहुन्छ।
दोस्रो कुरो, अब यसले चाहिँ एउटा चाहिँ इकोनोमीलाई उठाउँछ त बझाङलाई, बझाङको गरिब मान्छेहरूको जीवन स्तर, आम मान्छेको जीवन स्तर उठाउनका लागि बझाङका डाँडाका टुप्पा टुप्पामा माटो छ, पानी चाहिँ डाँडाको फेदमा पानी छ, त त्यो पानी र माटोको समायोजन गर्न सकेको छैन अहिलेसम्म बझाङको राजनीतिले। त्यसकारण मेरो उम्मेदवारी त्यो पानी र माटोको भेट गराउनु छ। त्यो पानीको र माटोको भेट गराउँदा अनि बझाङ जनताले कमसेकम चाहिँ राज्यले केही दिन नसके पनि पानी त्यहाँ छ, माटो त्यहाँ छ, मल त्यहाँ छ, खनेर खाउन भाइ भन्न सक्ने चाहिँ अवस्थामा चाहिँ म बझाङलाई पुर्याउँछु।
त्यो अवस्था तपाईँ बनाउने कुरामा एकदम अठोटका साथ लाग्नुभएको छ।
हो, मेरो अठोट छ त्यो। हो।
र अन्त्यमा बझाङ्गी जनतालाई के भन्न चाहनुहुन्छ?
त बझाङ्गी जनतालाई मैले के भन्न चाहन्छु भने मेरा पनि कार्ययोजना मैले पस्केको छु। तपाईहरुलाई मेरो कुरा ठिक लाग्छ भने, मेरो कुरा चाहिँ यदि बझाङको उत्थान, मेरो कुराबाट, मेरा एजेन्डाबाट बझाङको चाहिँ गरिब जनताको उत्थान हुने देख्नुहुन्छ भने मलाई भोट दिनुहोस्। यदि मेरोभन्दा चाहिँ राम्रो एजेन्डा कुनै चाहिँ उम्मेदवारका प्रस्तुत गर्छन् भने तपाईँ भन्नुहोस्, म पनि त्यो उम्मेदवारका पक्षमा चाहिँ लाग्न सक्छु। यदि छैनन् भने म विशुद्ध बझाङको हकहितको लागि, बझाङका गरिब जनताको हकहितको लागि लगाएको छु। त्यो राम्रोसँग अध्ययन गरेर यदि चाहिँ मेरा एजेन्डा ठिक छन् भने मलाई आफ्नो अमूल्य मत दिएर मलाई विजय गराइदिनुहोस् भन्ने मेरो हार्दिक अपिल छ।
हस् त, महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्, धन्यवाद।